जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचन लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। आज मैले भजन सङ्ग्रह 119 को 67लाई तपाईहरुको माझमा लिएर आएको छु। यो खण्डमा यसरी लेखेको छ, म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब त म तपाईँको वचन पालना गर्दछु। यो वचनलाई हामीले जब हेर्दछौँ, म कष्टित हुनुभन्दा अगाडि म बरालिएको थिएँ। यो खण्डले तपाईँ र मलाई यही कुरा बताउँदछ कि कतै तपाईँ र म हाम्रो जीवन कष्टित भएर त गइरहेको छैनौँ, दुःख भएर गइरहेको छैनौँ, हामी निराश भएर गइरहेको छैनौँ। अनि वचनले हामीलाई प्रष्टै बताउँदछ, जब जब यहाँनिर दाउद राजाले आफ्नो जीवनमा एकदमै कष्ट, दुःख, समस्या भएर ऊ जाँदै गर्दाखेरि उसको जीवनको एकदमै महत्त्वपूर्ण अनुभवलाई यहाँ वचनमा यसरी प्रस्तुत गरेका छन्। म कष्टित हुनुभन्दा अगाडि म बरालिएको थिएँ। प्रिय मित्र, तपाईँ र मैले आज एउटा प्रश्न हाम्रो जीवनमा गर्नुपर्ने कुरा चाहिँ, कतै तपाईँ र म बरालिएको त छैनौँ? कतै तपाईँ र म बरालिएको त छैनौँ? बरालिनु भनेको एउटा परमेश्वरलाई वास्ता नगर्नु, परमेश्वरको इच्छालाई हामीले नबुझ्नु, परमेश्वरले के कुरा तपाईँ र मेरो जीवनमा गर्नुहुँदैछ त्यो कुरा चाहिँ हामी नबुझ्नुलाई चाहिँ बरालिएको भनिँदछ। दाउद एक समयमा यहाँ यस्तै कष्टित भएर आफ्नो जीवन बिताउँदै गर्दाखेरि उनले आफैले यहाँनिर भनेका छन् कि म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब त म तपाईँको वचन पालना गर्दछु। जब तपाईँ र म परमेश्वरको वचनलाई हामी पालना गर्छौँ भने साँच्चै नै तपाईँ र म त्यो कष्टित जीवनबाट पनि अब हामी चाहिँ छुटकारातिर हामी प्रवेश गर्नेछौँ। जब जब हामी बरालिन्छौँ तब हामी परमेश्वरको योजनादेखि हामी बाहिर रहँदछौँ। तपाईँ र मेरो जीवनमा कहिले पनि हामी बरालिनु हुँदैन। परमेश्वरले भन्नुभएको कुराहरू हामीले गर्नुपर्दछ। परमेश्वरको योजनादेखि हामी बाहिर जानु हुँदैन। यहाँनिर 66मा हामीले हेऱ्यौँ भने मलाई ज्ञान र बुद्धिका कुरा सिकाउनुहोस्, किनकि म तपाईँका आज्ञामाथि विश्वास राख्दछु। कति समयमा हामी परमेश्वरले दिनुभएको आज्ञा, परमेश्वरको वचनले हामीलाई दिएको आज्ञाहरू हामी उल्लङ्घन गऱ्यौँ भने, परमेश्वरको आज्ञादेखि हामी बाहिर रह्यौँ भने, परमेश्वरले भन्नुभएका कुराहरूदेखि हामी बाहिर गयौँ भने पक्कै पनि तपाईँहरू मेरो जीवन कष्टित हुँदो रहेछ भनेर दाउद आफैले यो खण्डमा लेखेको छ। अनि दाउदले भन्दैछन् कि मलाई त्यो ज्ञान र बुद्धिका कुराहरू सिकाउनुहोस्। प्रिय मित्रहरू, आज हामी क्रिस्टको सेना युट्युब च्यानलबाट यही कुराहरू तपाईँहरूको माझमा हामी राख्दछौँ कि साँच्चै नै हामीलाई ज्ञान र बुद्धिले भर्नुपर्दछ। ज्ञान र बुद्धि हाम्रो जीवनमा आउनुपर्दछ। अनि वचनले हामीलाई बताउँदछ परमप्रभुको भय नै ज्ञानको सुरुवात हो भनेर हामी वचन हेर्न सक्दछौँ। त्यही कारणले हामीले जहिले पनि हाम्रो प्रार्थनाहरूमा, जहिले पनि हाम्रो सोच र विचारहरूमा परमप्रभुलाई हामीले भन्नुपर्दछ, मलाई ज्ञान र बुद्धिका कुरा सिकाउनुहोस्, किनकि म तपाईँका आज्ञामाथि विश्वास राख्दछु। के तपाईँहरू म परमप्रभुको आज्ञालाई आज पनि हामी विश्वास राख्दछौँ त? आज हामीले परमप्रभुको आज्ञालाई हामीले विश्वास राख्नुपर्दछ। अब्राहम आफैले साँच्चै नै उसलाई बुढो अवस्थामा परमप्रभुले म तँलाई एउटा छोरा दिन्छु भन्दै गर्दाखेरि त्यो विश्वासलाई अब्राहमले समाएको कुराहरू पाउँदछौँ हामी। सारा आफै त अब यो उमेरमा आएर कहाँदेखि मेरो सन्तान हुन्छ भनेर ऊ मनमा नै हाँसेको कुराहरू हामी थाहा पाउँदछौँ। तर अब्राहमले त्यो विश्वासलाई समाएको छ। अन्तिममा उसले एउटा इसहाकलाई पाएको छ। प्रिय मित्रहरू, साँच्चै नै अब्राहमलाई परमप्रभुले भन्नुहुँदै थियो, तँ त असङ्ख्य असङ्ख्य जातिको पिता हुनेछस्, आकाशको ताराहरू हेर, समुद्रको बालुवाहरू हेर, त्योभन्दा धेरै अनगिन्ती सन्तान म तँलाई दिँदछु। तर अब्राहमसँग एकजना छोरो थिएन। अनि त्यतिखेरको समयमा अब्राहम पनि धेरै नै ऊ कन्फ्युज भइरहेको थियो, ओहो प्रभुले के भन्नुहुँदैछ होइन। तपाईँ र मेरो जीवनमा पनि परमप्रभुले अनगिन्ती कुराहरू, अनगिन्ती आशिषहरू, अनगिन्ती छुटकाराहरू, अनगिन्ती स्वतन्त्रहरू तपाईँ र मलाई दिनुहुँदैछ। तपाईँ र म आज खोजिराखेको छौँ होला एउटा स्वतन्त्रता, एउटा छुटकारा, एउटा चङ्गाई हामी खोजिराखेको होला। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई उहाँको आज्ञामाथि तपाईँ र मैले विश्वास राख्यौँ भने उहाँले तपाईँ र मेरो जीवनमा अनगिन्ती कुराहरू गर्नुहुँदैछ। अनि यो वचनले फेरि पनि एकचोटि म भन्दैछु, यहाँनिर यसरी लेखिएको छ, म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ। प्रियमित्रहरू, तपाईँ र म परमेश्वरको योजनाबाट बाहिर हामी बरालिनु हुँदैन, परमेश्वरको आज्ञादेखि बाहिर गएर हामी बरालिनु हुँदैन। साँच्चै नै परमेश्वरले के कुरा भन्नुहुँदैछ, परमेश्वरले के कुरा तपाईँको जीवनमा उद्देश्य राख्नु भएको छ, त्यो उद्देश्य अनुसार तपाईँहरू म जीवन जिउँ भने पक्कै पनि उहाँले तपाईँको मेरो जीवनमा प्रशस्त मात्रामा आशिषहरू वर्षाउनुहुँदछ। तर अब त म तपाईँको आज्ञा, तपाईँको वचनलाई पालना गर्दछु भनेर दाउद आफैले यहाँनिर लेखेको कुराहरू हामी थाहा पाउँदछौँ। प्रियमित्रहरू, आज तपाईँ र मेरो माझमा हामीमा के कुरा आवश्यकता छ, यो कुरा हामीले बुझ्नु आवश्यकता छ। हामी संसारमा छौँ र संसारको कुराहरूले तपाईँ र मलाई तानिराखेको छ भने तपाईँ र म संसारतिर बरालिएका छौँ। तर जसले माथिको कुराको खोजी गर्छ, माथिको कुराको खोजी गर्छ, त्यो मान्छेलाई चाहिँ, त्यो व्यक्तिलाई चाहिँ परमप्रभुले फेरि पनि त्यो माथिका कुराहरू दिनुहुँदछ। तर तपाईँ र म संसारको कुरामा आज बरालिनु हुँदैन। तर माथिको कुरा भन्नाले के कुरा भन्दाखेरि परमेश्वरको वचन, परमेश्वरको वचन, परमेश्वरको उद्देश्य, परमेश्वरको योजना अनि परमेश्वरको विजडम तपाईँ र मलाई आवश्यकता पर्दछ। त्यही कारणले तपाईँ र म कस्तो परिस्थिति भएर जीवन जिउँदैछौँ, आज हामीले माथिको कुराहरू खोज्नु पर्दछ, परमेश्वरको वचनलाई पालना गर्नुपर्दछ र त्यो वचनले चाहिँ तपाईँ मेरो जीवनमा अनन्तको लागि रहँदछ, तपाईँ र मलाई आशिषित तुल्याउँदछ। मार्था र मरियमको घटनालाई हामीले हेऱ्यौँ भने मार्था व्याकुल थियो, तर मरियमले चाहिँ येशूको पाउमा बसेर परमेश्वरको वचन सुनिराखेको थिइन्। येशूले भन्नुहुँदै थियो, मार्था मार्था, तिमी धेरै व्याकुल भएको छौ, तिमी चिन्तित छौ। तर मरियमले एउटा कुरा रोजेकी छिन्, त्यो चाहिँ अनन्तको लागि उसले रोजेकी छिन्। प्रियमित्रहरू, तपाईँ र म आज के कुरा रोजिराखेको छौँ? परमप्रभुको आज्ञाबाट तपाईँ र म बरालिनु हुँदैन, तर अनन्त उहाँको प्रेममा, उहाँको वचन पालनमा हामी रहनु पर्दछ। हुन्छ, जय मसीह सबैजनालाई।